थिजीले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आजको यात्रा आर्खेतसम्मको मेरो, तर आज यहीँबाट म चाहिँ गाडी चढ्छु। स्वारगाउँमा नियमित रूपमा बस सञ्चालन आएको छ, त्यसकारण पनि म आज आर्खेतसम्म त्यही बसमा चढेर जान्छु र हामी गुरुजीसँग पनि केही अन्तरङ्ग कुराकानी गर्ने तयारीमा छौँ कार्यक्रम पाइला पाइलामा। अब भने आज चाहिँ ठ्याक्कै आर्खेतसम्मको यात्रा गजबको हुनेछ है त। लु है स्वारगाउँमा नियमित रूपमा बस सञ्चालन भइरहेको छ, यहाँलाई फेरि पनि जानकारी गराएँ। अब भने ठ्याक्क लगाएर गाडी आउँछ है त। है लु है स्वारगाउँ अब
अलिकति त्यस्तै खाले माटो रहेछ, कमेरे माटो, त्यही भएर त्यहाँ अलिकति फस्यो।
बस टुङ टुङ आउँछ
त्यसलाई चाहिँ अब भोलि सम्भवतः मैले अध्यक्षज्यूसँग कुरा पनि गरिसकेको छु अघि फोन गरेर, भोलि गाउँपालिकाको जेसीबी बोलाएर त्यसलाई खुर्केर अलिकति ब्लेड लगाएर फाल्न सक्यो भने र माथिको त्यो घुम्तीतिरको चाहिँ अलिकति बोल्डरहरू चाहिँ लगेर त्यहाँ हाल्न सक्यो भने अब नियमित रूपमा नै सुवार।
है। आयो है आयो।
क्यामेराबाट खिच्नु आएको
एकछिनपछि बोल्नुपर्छ है तपाईँ। ए छिर्यो है। ओहो नमस्ते। ओहो तपाईँ नि
जम्मा 5जना टिकट काटेको छ।
कति?
5जना।
5जना?
यो तल उसको टिकट नम्बर छ र ओ के अरे टिकट काउन्टरको क्या तल।
कसको? अर्का बुढी न मसँग किन बरु मेरोमा आएर म दिन्छु बरु।
आज भाइ र म पनि जान आएको छ।
हो?
मेरो भाइ र म पनि के अहिले भर्खर आएको थियो नि त यहाँ यताबाट।
हामी आर्खेतसम्मको यात्रा मेरो चाहिँ
ए
गुरुजीसँग पनि
के अरे उसको घर कहाँ होला है यो विष्णुको घर?
ए ल्याइस गयो यार, सँगै बिर्सिरहेको छु।
कार्यक्रम पाइला पाइलामा एकदम आनन्द आइरहेको छ, गजब भइरहेछ होइन? कस्तो भइरहेछ?
विष्णु थापा
कान्छी के बोलौँ त?
बोल्दैन।
अब गुरुजीसँग के बोल्नुपर्छ एकछिनपछि बाटोमा
घर है घर त्यहाँबाट।
र भनिदिनुहोस् थोरै थोरै।
फोन गरेर आउनु है। छैन अनि
लगाइदिनु भन्दा यो मोल झारिदिनु पऱ्यो चाहिँ।
तपाईँको थुमीदेखि स्वारगाउँसम्मको तपाईँलाई अनुभव चाहिँ कस्तो भयो?
अनुभव अब अरू ठाउँमा जस्तै अब ठिकै छ, रमाइलो छ, ठिकै छ, बाटोहरू पनि ठिक ठिकै छ, अलिअलि बनाउनु पर्ने छ, त्यही हो।
ए, अरू केही भन्नु छ तपाईँलाई?
यही हो अब के जता अन्त धेरै यता पनि सेवा सुविधा दिन पाइयो, त्यही कुरा।
हस्, धन्यवाद।
पिसाएर गएको मान्छे त्यहाँ टिको के अरे माथेर मान्छे होला पिसाएर
कार्यक्रम पाइला पाइलामा मलाई एकदमै यहाँसम्म थुमीसम्म आइपुग्दा निकै नै गजब रमाइलो भइरहेको छ। तपाईँहरूलाई मैले यो भिडियो देखाइरहेको छु, फेरि फर्किँदा पनि तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। कार्यक्रम पाइला पाइलामा यहाँ चाहिँ विशेष त यहाँसँग गुरुजीहरूसँग कुराकानी भइसकेको छ है त। मलाई सम्पूर्ण भिडियो यहाँहरूलाई देखाउँदै जानेछु।
बाहिरबाट कस्तो छ?
दामी छ के भएको छ? केही भएन, अस्ति नै हिँडेँ,
त्यो गहिरा बाटो धेरै घुम्न पर्ने क्या।
अलिकति मात्रै हो।
त्यो पाइला पाइला हो तपाईँको।
हो,
आउनु सजिलो आउनु फटाफट।
सिटमा
कहाँ अप्ठ्यारोमा बसेको छ यता
म त घरबाट मान्छे भन्छ।
अब कताबाट गएको त यताबाट त आउनुपर्छ त फेरि।
यताबाट आइदिए नानी, यताबाट।
बिहानभरि घुम्न लाग्यो, बिहान
बिहानभरि घुम्ने भयो।
हिँड्न जान होला। हो, यता चाहिँ बजाइदिनु अब ल, मान्छे आउँछ त।
किलो कति फरक पर्ने।
हजुर अहिले गाडी झर्छ छैन?
हेलो हेलो
ल तपाईँ जाने हो?
हजुर, हेलो हेलो,
फोटो
भन्नु त, भन्नु भन्नु,
आछि भने
हेलो।
हजुर म अहिले नमस्कार हजुर। हजुर
मन जाने हो कि मलाई पसल देखाइदिने है।
अहिले के को त्यो पर्सल? अनि अर्को नजाने, अर्को नजाने र
म तपाईँसँग जाने हो कि
म त धेरै बस्छु त,
कतिखेर?
मोबाइल छोडेर गएको भयो नि त मोबाइल।
फेरि त्यो गोरेको पसलमा।